ॐ आदि गुरुवाणी कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकवृन्द, नमस्कार, ॐ आदि एवं शुभ प्रभात। दर्शकवृन्द, चिसोको मौसममा सूर्य अत्यन्तै प्रिय लाग्छ। सूर्यस्य आत्मा जगतस्थुश्चः स्यः, अर्थात् सूर्य जगतको धरतीको आत्मा हो। आत्माको नजिक जान त्यसै पनि प्रिय लाग्छ। जसरी न्यानो चाहिएका बेला सूर्यको नजिक जाँदा अर्थात् सूर्यको किरणमा निस्कँदा, सूर्यको प्रकाशले स्पर्श गर्दा जुन प्रियता अनुभव हुन्छ, आनन्द अनुभव हुन्छ, सूर्यको प्रकाश जस्तै ज्ञानको प्रकाश पनि अद्भुत हुन्छ। ज्ञानको प्रकाशले हाम्रो आँखा खोल्छ। तपाईँ हाम्रा लागि परम सौभाग्यको विषय हो, हाम्रो आँखा अगाडि एउटा त्यस्तो सत्पुरुष, एउटा त्यस्तो शिखर पुरुष, एउटा त्यस्तो योगी पुरुष सद्गुरुदेव हुनुहुन्छ जो हामी आफ्नै भौतिक आँखाले देख्न सक्छौँ र उहाँले लेखिरहेका देख्न सक्छौँ, उहाँका अक्षरहरू देख्न सक्छौँ, उहाँको मुस्कानमय मुखाकृति देख्न सक्छौँ, उहाँको नजिक जान सक्छौँ, उहाँको सान्निध्यमा गएर ध्यान गर्न सक्छौँ। यो कुनै कल्पना या कुनै परिकल्पना या मानसको मात्रै उडानको विषय होइन, यथार्थ विषय हो। त ज्ञानको सूर्यको रूपमा हामीलाई परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले अनेकौं किरणहरू छरिदिनुहुन्छ, जसलाई हामी गुरुवाणी, दिव्यवाणी भन्ने गर्छौँ। आज हामी फेरि परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूका केही ज्ञान रश्मि स्वरूप दिव्यवाणीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, अत्यन्तै संवेदनशील गुरुवाणीहरू आज हामी श्रवण गर्नेछौँ। तिमी अघाएका छौ तर हजारौं आत्मा भोका छन्। तिमीसँग दिनकै बदल्ने कपडा छन् तर हजारौं नाङ्गै शरीर लिएर यत्र तत्र छन्, असहाय छन्। तसर्थ जनकल्याण हुने, जनहित हुने कार्य गर, सेवा गर। प्राणभन्दा ठुलो अरू केही छैन। प्राणी जगतको हित हुने काम गर। बल बुद्धि छ त्यसलाई सही ठाउँमा प्रयोग गर। अशिक्षितलाई शिक्षा देऊ, बिरामी दिन दुखीको मलम बन। केही दिन नसके प्रेम देऊ, स्नेह देऊ, हिम्मत देऊ, हौसला देऊ। भर्खरै प्रस्तुत गुरुवाणी हेरिसकेपछि, सुनिसकेपछि, हेरेर सुनेर मनन गरिसकेपछि अब केही बोलिरहन आवश्यक छ जस्तो लाग्दैन। जब शीतल जाडो मौसममा आँगनमा निस्किएर घाम तापिसकेपछि तातोको न्यानोपनको परिभाषा आवश्यक हुँदैन। शरीरको चेतनाले, मनको चेतनाले स्वतः अनुभव गर्छ। सूर्यमा जति शक्ति हुन्छ, अर्थात् अरूलाई न्यानो दिने शक्ति हुन्छ, सत्पुरुषहरूको उपदेशमा, वाणीमा, उद्गारमा, विचारमा, कथनमा, सुभाषित वचनहरूमा त्यति नै शक्तिशाली वाणी हुन्छ। हामीलाई आन्दोलित गरिदिन्छ, हामी भित्रै रहेको प्रसुप्त चेतनालाई जगाइदिन्छ। त प्रस्तुत गुरुवाणी श्रवण गरेर चिन्तन गरिसकेपछि तपाईँ हामी पनि एकपल्ट बिउजिएका छौँ। यदि बिउजिएका छैनौँ भने यही क्षण बिउजिने प्रयत्न गरौँ। यही अनुरोध गर्दै आउनुहोस्, अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। मेरा शिष्यहरू सबैको मिलेमतो होस्, एक अर्काप्रति आदर भाव होस्, सानो ठुलो धनी गरिब भन्ने विभेद नहोस्, एकजुट भएर कर्म गरेको हेर्न पाऊँ, एक अर्काको दुःख सुखका साथी बनुन्, संसारकै उदाहरणीय पात्र बनुन् मेरा शिष्यहरू। एकतामा ठुलो शक्ति हुन्छ, त्यही एकताले हामी समाज, देश र विश्व बदल्नेछौँ। हामीले जुन गुरुवाणी श्रवण गर्यौँ, हेर्यौँ भर्खरै, यो पनि अद्भुत छ। विशेष गरी आफूद्वारा मन्त्र दीक्षा प्रदान गरी शिष्यत्व प्रदान गरिएका शिष्यहरूका लागि परमपूज्य गुरुदेवले अभिव्यक्त गर्नुभएको आफ्नो दिव्यवाणी हो। दर्शकवृन्द, तपाईँ हामी सबै शिष्य हौँ। बिना शिष्यको भूमिका निर्वाह गर्ने मनुष्य हुँदैन, किनभने हामी जता फर्क्यो त्यतै गुरुहरू वर्ण गरेका हुन्छौँ। सूर्य गुरु हो, पञ्चतत्व गुरु हो, धरती गुरु हो, स्कुलमा विद्यालयमा अक्षर चिनाउनेहरू गुरु हुन्, सबै गुरु नै हो। दत्तात्रेयले त 24 गुरुहरूको वर्णन गर्नुभयो। पशु पंक्षी सर्प कुकुर कागलाई पनि गुरु मान्न सकिन्छ। त सबै गुरुहरू नै हुन्। हरेक मनुष्यले सबै गुरुहरूको ज्ञान प्राप्त गरेकै हुन्छ। तसर्थ तपाईँ हामी सबै तात्विक रूपले शिष्य नै हौँ। त्यसैले परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले प्रदान गर्नुभएको उक्त अर्थात् प्रस्तुत गुरुवाणी तपाईँ हामी सबैका लागि हो कि धनी गरिबको भेदभाव हुनु हुँदैन, आध्यात्मिक आँगनमा त झन् हुनै हुँदैन, ठुलो सानो उच निचको भेदभाव हुनु हुँदैन, सामाजिक न्यायका दृष्टिले त हुनै हुँदैन, आध्यात्मिक न्यायका दृष्टिले त कदापि हुनु हुँदैन र अंश मात्र पनि अलिकति मात्र पनि हुनु हुँदैन। त एकताको शक्तिको व्याख्या पूज्य गुरुदेवले गर्नुभयो। आज तपाईँ हाम्रो देश, समाज, संस्कृति एकताको आह्वान गरिरहेको छ, अपिल गरिरहेको छ। त तपाईँ हामी सबैले आफूलाई शिष्य मानेर परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले प्रदान गर्नुभएको उक्त गुरुवाणी मनन गरौँ। यही अनुरोधसहित अर्को गुरुवाणीतर्फ हामी अगाडि बढ्छौँ। प्रमुख कुरा आत्मबल बढाऊ। म 5 वर्षदेखि 16 केजीको छु। मलाई हेरेर मुस्कुराऊ, मसँग आँखा बन्द गरी आत्मा मिलाऊ। तपाईँ हामी शरीरको विषयलाई लिएर बडो चिन्तित हुन्छौँ, सानो सानो तनावले उत्तेजित हुन्छौँ, सानो सानो अप्ठ्यारोमा बेहोस हुन पुग्छौँ। हामी सबैलाई मनोवैज्ञानिक परामर्श दिँदै परमपूज्य गुरुदेव प्रस्तुत गुरुवाणीका माध्यमबाट लेख्नुहुन्छ कि मलाई हेर, मेरो शरीर तिम्रो जस्तो समर्थ छैन, सबल छैन, अरूको सहारामा मैले हरेक नित्य कर्म गर्नुपर्छ। वजन हेर्ने हो भने केवल 16 किलोको छु म। पूज्य गुरुदेवले एकपटक लेख्नुभएको थियो, विगत 4-5 वर्षदेखि यही 16 किलोमै म चलिरहेको छु भनेर लेख्नुभएको थियो। आदरणीय दर्शकवृन्द, शरीरको आकार प्रकार उचाइ अवस्था भन्दा पनि मनको दशा, मनोदशा, भावदशा महत्त्वपूर्ण हो। परमपूज्य गुरुदेवले हामीलाई मनोदशा, भावदशा, मनोसङ्कल्प, विचारलाई उच्च राख्ने प्रेरणा प्रस्तुत गुरुवाणीका माध्यमबाट प्रदान गर्नुभएको छ र अन्तमा अपिल गर्नुभएको छ कि मसँग आत्मा जोड्ने कोसिस गर, मुस्कानमा मुस्कान जोड्ने कोसिस गर। त दर्शकवृन्द, यो क्षमता, यो पात्रता हामी सबैमा अवतरित होस्, यही पुकारका साथ अब अगाडि एउटा छोटो गुरुवाणी हामी श्रवण गरौँ। तिमी त श्वेत पुष्प हौ, हरपल घोच्ने त्यो काँडा म हुँ। कहिलेकाहीँ फूल र काँडाको उपमा दृष्टान्त तपाईँ हामीले सुन्ने बोल्ने गर्छौँ। फूल र काँडाको प्रसङ्गलाई स्मरण गर्दै गर्दा परम पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणी बडो चोटिलो छ, सटिक छ। तिमी त श्वेत पुष्प हौ, अर्थात् हरेक मान्छेले आफूलाई फूल हुँ भन्ठान्छ, काँडा हुन कोही पनि चाहँदैन। पूज्य गुरुदेवले आफूलाई काँडाको उपमा दिनुभएको छ र सायद यसकारण हुन सक्छ कि सद्ज्ञानद्वारा, गुरुवाणीद्वारा बिउझाउनका लागि, झकझक्याउनका लागि, सत्यको ऐना देखाइदिनका लागि, कहिलेकाहीँ बडो प्रेमपूर्वक सावधानी र चेतावनीका शब्द लेखिदिनका लागि उहाँ उद्यत हुनुहुन्छ। अनि उपदेश त कसैलाई मिठो लाग्दैन, औषधि त कसैलाई मिठो लाग्दैन। त्यसैले पूज्य गुरुदेवले आफूलाई काँडा भनेको हुनुपर्छ। त तपाईँ हामी जीवनमा काँडा र फूल हाम्रो जीवन व्यवहारमा सन्तुलन रहोस्। सधैँ फूल बनेर पनि हुँदैन, सधैँ काँडा बनेर पनि हुँदैन। फूल काँडै बीचमा फुल्छ, यो यथार्थलाई मनन गरौँ। अर्को गुरुवाणी आउनुहोस्, श्रवण गरौँ। मेरो शब्दमा भावुकता भए तापनि अर्थ गहिरिएर बुझ्दा अत्यन्त खुसी छिपेको छ। गणितका सूत्रहरू नबुझुन्जेल कति गाह्रो हुन्छ, तर बुझिसकेपछि साह्रै सजिलो हुन्छ र गहिरो हुन्छ। सानो सूत्रले ब्रह्माण्डलाई बाँधेर राख्छ। संस्कृतका सूत्र र श्लोकहरू पनि त्यसलाई छुट्याउन, उच्चारण गर्न, अन्वय गर्न बडो गाह्रो हुन्छ, तर जब अर्थबोध हुन्छ बडो आनन्द आउँछ। त्यसै गरी परमपूज्य गुरुदेवका शब्दहरू पनि विभिन्न प्रकृतिका छन्, विभिन्न आयाममा आधारित छन्। पूज्य गुरुदेवले लेख्नुभएको छ कि मेरो शब्दमा भावुकता बढी छ, तर त्यो भावुकता भावनामा बग्ने मात्रै होइन, अर्थ गहिरेर बुझ्यौ भने खुसी छिपेको छ, आह्लाद छिपेको छ, आनन्द छिपेको छ, प्रसन्नता त्यो भित्र लुकेको छ। त्यसैले मेरा हर शब्दलाई स्मरण गर, मनन गर, अवलम्बन गर भन्ने आह्वान पूज्य गुरुदेवले गर्नुभएको छ। दर्शकवृन्द, हजारौंको सङ्ख्यामा परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले हामीलाई गुरुवाणीहरू दिनुभएको छ। आज हामी यहाँहरूलाई तीमध्ये केही भावप्रधान वाणीहरू सुनाउँदैछौँ, देखाउँदैछौँ। आउनुहोस्, यस सोपानमा अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। सधैँ सत्य बोल, इमान्दारिताका साथ कर्म गर, न्यायलाई मात्र जीवन दर्शन बनाऊ, ज्ञानलाई जीवन चक्र चलाउने अस्त्र बनाऊ, ध्यानलाई प्राण बचाउने शस्त्र बनाऊ। जीवनमा शस्त्र र अस्त्र अवश्य चाहिन्छ। शस्त्र साधन, हतियार, अस्त्र रक्षा गर्ने कवच र प्रहार गर्ने एक प्रकारको उपकरण सबै जीवनमा चाहिन्छ। पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीको अन्तमा लेख्नुहुन्छ कि ध्यानलाई प्राण बचाउने शस्त्र बनाऊ। यो नै प्रस्तुत गुरुवाणीको सार हो। बाँकीहरू सत्कर्मका विषयहरू त स्पष्ट छन्, यसको व्याख्या आवश्यक छ जस्तो लाग्दैन। तपाईँ हामी आजभोलि कति गहन गहन शब्दहरू त केलाएर बुझ्ने गर्छौँ, प्रस्तुत गुरुवाणीका शब्दहरू त सरल नै छन्। त ज्ञान र ध्यान जीवनको शस्त्र र अस्त्र बनोस्, यही अपिलका साथ अब अर्को गुरुवाणी हामी श्रवण गरौँ। आफ्नो गुणभन्दा अवगुण केलाइदिने प्रति सधैँ कृतज्ञता प्रकट गर। जति बढी त्रुटि भेटिन्छ त्यति नै आफूलाई सफा राख्न सकिन्छ। आफ्नो कमजोरी औँल्याइदिने व्यक्ति नै तिम्रो असल मित्र हो। गुण र अवगुण मानिसको जीवनका घाम छाया नै हुन्। जहाँ गुण त्यहाँ अवगुण, र अवगुणलाई हटाएर गुण अभिवर्धन गर्नु, पुनर्स्थापित गर्नु, प्रतिष्ठित गर्नु, यो नै मानवताको पर्याय हो। परम पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीमा स्पष्ट लेख्नुहुन्छ कि त्यो चाहिँ असल मान्छे हो जसले तिम्रो त्रुटि केलाइदिन्छ, दोष केलाइदिन्छ, अवगुण केलाइदिन्छ। त्यस्ताको नजिक जाऊ, त्यस्ताको नजिक गयो भने आफूलाई पवित्र, निर्मल, सफा राख्न सकिन्छ। त्यो नै असल मित्र हो। परम पूज्य गुरुदेवले मित्रताको परिभाषा नै बदलिदिनु भएको छ। जसरी सन्त कबीरले निन्दक नियरे रखिए भनेर आफ्नो दोहामा लेख्नु भएको छ, निन्दा गर्नेहरूलाई आफ्नो नजिक राख्नु रे। त्यस्तै पूज्य गुरुदेवले हामीलाई यो जीवन मन्त्र दिनुभएको छ कि कमजोरी केलाइदिनेहरूलाई असल मित्र मान। त हामी यो मित्रताको फाइदा लिन सकौँ, यो अनुरोध गर्दै अब हामी कार्यक्रमको उत्तरार्धमा अर्को गुरुवाणीतर्फ अघि बढ्दैछौँ। कसैलाई नराम्रो नसोच, पुराना कुरा बिर्सिदेऊ, सत्मार्गमा लाग, अरूको सम्मान गर, आदर गर, प्रेम गर, अनि मलाई हेर, तिमीबाट जीवित तत्त्व कति खुसी हुनेछ, कति झुम्नेछ, कति अगाडि बढ्नेछ। तसर्थ खुसी प्राप्त गर्न सर्वप्रथम अरूलाई दुखी नबनाऊ। प्रस्तुत गुरुवाणी पनि अति सरल छ, तत गहनतम छ। गहनतम हुँदाहुँदै सरल छ। महापुरुषहरूको यही विशेषता हो। सूत्रमा सबै ज्ञानको सारलाई समाहित गरिदिन सक्ने। तपाईँ हाम्रा लागि यी जीवन मन्त्रहरू हुन्। सत्मार्गमा लाग्ने, सम्मान गर्ने, आदर गर्ने, प्रेम गर्ने। तर कहिलेकाहीँ हामी आदर्शहरूलाई भुलिदिन्छौँ, आफ्नो जीवनका लक्ष्य, ध्येय, इष्ट सद्गुरुहरूलाई, भगवानहरूलाई भुल्छौँ। सुखमा भगवान विस्मृत हुन्छन्, गुरुहरू विस्मृत हुन्छन्, दुःखमा याद आउँछन्। पूज्य गुरुदेवले लेख्नुभएको छ कि तिम्रो प्रेम, सम्मान, आत्मीयता, श्रद्धाबाट यो जीवित तत्त्व तिमी जब आफूलाई शुद्ध बनाएर मलाई हेर्ने गर्छौ, म झुम्ने छु, खिलखिलाउने छु, पुलकित हुनेछु, आनन्द विभोर हुनेछु भनेर हामीलाई प्रतीकात्मक अभिव्यक्ति दिनुभएको छ। तसर्थ सोही प्रकारको व्यवहार हामी सत्पुरुषहरूसँग, ईश्वर तत्त्वसँग, गुरु सत्तासँग, यहाँनिर भन्नुपर्दा परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूसँग गर्न सकौँ, यो शक्तिमा हामी निरत रहन सकौँ भन्ने आशाका साथ अब अर्को गुरुवाणी श्रवण गर्न यहाँहरूलाई लिएर जाँदैछौँ। धन प्राप्तिमा होइन, ज्ञान प्राप्तिमा समय व्यतीत गर। दर्शकवृन्द, अत्यन्त छोटो, अत्यन्तै सूत्रात्मक तर जीवनको समग्र तत्त्वदर्शन भरिएको प्रस्तुत गुरुवाणीले भन्दैछ कि हाम्रो समय ज्ञान प्राप्तिमा लगानी होस्, न कि धन प्राप्तिमा। अहिले अधिकांश मानिसको मनमा विरोधाभास उत्पन्न गर्न सक्ने यो गुरुवाणी यथार्थ चाहिँ यही नै हो। जसले जीवनलाई ज्ञान प्राप्तिमा नियोजित गर्यो उसको जीवन ज्ञानमय हुन्छ, प्रसादमय हुन्छ, अध्यात्ममय हुन्छ, आनन्दमय हुन्छ। यस्तै हाम्रो जीवन बन्न सकोस्। अन्तमा आउनुहोस्, एकजना साधकको अनुभव अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। ओम आदि साधना पद्धतिमा साधना गर्दै आउनुभएका एक साधकको अनुभव श्रवण गरौँ।
म चाहिँ लुना सिटौला, गुरुदेवको शिष्य। यो गुरुदेवको सँग जोडिनुभन्दा पहिला पनि म यो मन्दिरमा आइरहन्थेँ आदिकुञ्जमा। हुँदाहुँदै एकचोटि शिष्यको नाम मेरो पनि आयो। त्यसपछि अनेक हरेक दिन कस्तो अनुभव भयो भने मलाई सधैँ गुरुदेव त मेरै साथमा हुनुहुन्छ। गुरुदेवको आवाजहरू, गुरुदेवको त्यो ध्वनि एक किसिमको आउँछ, त्यो मेरो घरमा पनि सुन्न थालेँ म त। अनि यहाँ यो परिसर आदिकुञ्जमा आएपछि फर्केर फेरि घर जानै मन नलाग्ने, यस्तो असीम आनन्द। अन्य पनि मन्दिरहरू त छन् हाम्रो हरेक ठाउँमा, तर ती सब मन्दिर हुँदाहुँदै पनि यस हाम्रो गुरुदेवद्वारा निर्मित यस मन्दिरमा आएपछि यसको वातावरणले यहाँबाट जानै मन लाग्दैन। त्यस्तो किसिमको अनुभव हुन्छ मलाई मात्र होइन, मलाई लाग्छ सबैलाई यही अनुभव हुन्छ। गुरुदेवको यो साधना कति उसमा हामी अन्य ठाउँमा पनि गयौँ, गुरुदेवद्वारा गरिएका साधनाहरूमा पनि सहभागी हुन पाइयो। गुरुदेवको हामीले यसरी एकजनाको मुखबाट भनेर त्यो उनै छैन हजुर, एकदमै गुरुदेवको चाहिँ अद्वितीय अभूतपूर्व क्रियाहरू छन् जो चाहिँ मैले यसरी भनेर भन्दा पनि यहाँ चाहिँ अनुभव र अनुभूति नै हुनुपर्छ गुरुदेवको कुरा बुझ्नको लागि। ओम आदि, धन्यवाद।
ॐ आदिदेव शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, महादेव शङ्कर, महाराज शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, त्रिकालदर्शी शङ्कर, त्रिनेत्रधारी शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, भस्मेश्वराय शङ्कर, नागेश्वराय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, पीताम्बराय शङ्कर, पिण्डेश्वराय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, आदिदेव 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 आदिदेव।
मन्त्र मोक्षद्वार आदि मुस्कान सर्वत्र वासन आदि शक्ति अलौकिक धाम। घोर देव शङ्कर, अघोर देव शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर। आदिनयन गङ्गा सागरम आदिलीला कृष्ण चरित्रम आदिगाथा शौर्य जगत आदि जीवन सर्वसमर्पण।
धाधा तुन्ना कृधा तुन्ना धाति धा धाधा तुन्ना कृधा तुन्ना धाति धा।
आदिदेव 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 आदिदेव। पार्वतीनाथाय शङ्कर, गजानन पिताय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर। आदिदेव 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 शङ्कर। भोले भण्डारी शङ्कर, गङ्गोत्रधारी शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर। काल भैरव शङ्कर, डोलेश्वराय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर।
यिनै गुरुवाणी र अन्तमा एकजना साधकको अनुभवसहित हामी आजको कार्यक्रमबाट ओझेल हुँदैछौँ। आगामी श्रृङ्खलामा पुनः परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूद्वारा प्रदत्त गुरुवाणीहरूसहित यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा माग्छौँ। ओम आदि, नमस्कार।
It's an AP1 presentation.